भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको अवस्था अवलोकन गर्न गएका थिए। बाढी पहिरो क्षति र विति बनाएको सडक र त्यसका मर्मतका लागि भइरहेको काम अनुगमन गर्न घिसिङ काभ्रे गएका थिए। कुलमान घिसिङको टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक लगायतका पनि रहेका थिए। यही असोज 17 र 18 र 19-20 गतको वर्षा र बाढी पहिरोको कारण बीपी राजमार्गका विभिन्न खण्डका क्षति पुगेको यातायात अवरुद्ध भएका थिए। कुनै न कुनै ठाउँमा पैदल हिँड्ने समेत बाटो नहुँदा सर्वसाधारणले सास्ती खोपेका उनीले भिरका पहिरो समाउँदै जोखिमपूर्ण तरिकाले हिँडेको फोटो भिडियो हालै सार्वजनिक भएको छ। काभ्रे पलाञ्चोक गत 18-19 असोजको अविरल वर्षाका कारण रोसी खोलीको बाढीले बीपी राजमार्गमा क्षतिग्रस्त बनाएका थिए। केही स्थानमा पैदल समेत हिँड्न नसकिने गरी सडक बगाएको थियो। सडक बगेपछि दसैँ मनाउन घर पुगेका यात्रुहरूको गाडी चढेर यात्रा गर्ने कुरै भएन, तर पैदल हिँडेर गन्तव्य स्थलमा पुग्न चाहिनेको लागि समेत गोरेटो बाँकी रहने, एक ठाउँबाट अर्को ठाउँमा पुग्ने समेत भिर पाखा, खोला र खोल्सी खोसेर जोखिम मोलेर हिँड्नुपर्ने बाध्यता बनाएका थिए। सिन्धुली लगायतका पूर्वी नाकाबाट आउने सवारी साधनलाई नै वैकल्पिक र सडक प्रयोग गरी सञ्चालन ल्याएको थिए। तर जहाँ रोसीले क्षतिविति बनाएको बीपी राजमार्ग क्षेत्रका स्थानीय भने पैदल हिँड्न पनि कष्ट यात्रा गर्नुपर्ने बाध्यता बनाएका थिए। अन्य जिल्लाबाट आएका वैकल्पिक मार्ग प्रयोग गर्न भने पनि काभ्रे पलाञ्चोकको रामेछाप र सिन्धुलीका यात्रुहरूलाई भने चौकी डाँडासम्म पैदल हिँड्नुपर्ने बाध्यता बनाएका थिए। बीपी राजमार्गमा अन्तर्गत चौकी डाँडा, नेपाल थोक खण्ड भएर यात्रा गर्ने यात्रुलाई मात्र होइन, काभ्रेकै रोसी, महाभारत, तेमालका केही वडा तथा सिन्धुलीको घ्याङलेक लगायतकाबाट काठमाडौँ आउने यात्रु पैदल हिँड्नुपर्ने बाध्यता बनाएका थिएन। राजमार्गको नक्सा नै नमोटो हुन र बाढीले सडक बगाएपछि यी क्षेत्रमा जनतालाई काठमाडौँ आउन गर्न समस्या आइरहेको परेका थिए। दसैँ मनाउन गएका र बीपी राजमार्ग हुँदै गएको त्यसको क्षेत्र नागरिकहरू काठमाडौँ फर्कने बेला ग्रामीण सडक समेत अवरुद्ध हुँदा साथमा लगेका सवारी साधन समेत घरमै थनाएर पैदल र काठमाडौँ आउन बाध्यता बनाएका थिए। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग अवलोकन गरेर काभ्रे फिर्ता भएका छन्। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र ऊर्जा मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको अवलोकन गरेर काभ्रे फिर्ता भएका छ। बाढी पहिरोले क्षति विक्षित र बनाएको सडक र त्यसको काम र मर्मत भइरहेको कामको अनुगमन गर्ने मन्त्री घिसिङ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव र सडक विभागका महानिर्देशकका सहित काभ्रे गएका थिए। रोसी गाउँपालिका र नामोबुद्ध नगरपालिकाको सिमाना चौकीबाट कामको निरीक्षण गरेर फर्किएका हुन्। निरीक्षणको क्रममा उनले असोज 24 गत साँझसम्म ट्र्याक खोलिने सक्ने र गरी कामलाई तीव्र गतिमा दिने भनेको बताएका थिए भन्ने बताएका छन्। उनलाई नमोबुद्ध मेयर कुन्साङ लामा र रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा र महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बो बाढी पहिरोबाट भत्किएका र भोग्नु परेका कठिनाइबारे ब्रिफिङ गरेका थिए। यही असोज 17 र 18, 19 गते भारी वर्षा भएको कारणले बाढी पहिरोको बीपी राजमार्गका विभिन्न खण्डमा क्षति पुर्याएको, यातायात अवरुद्ध र कुनै कुनै ठाउँमा पैदल हिँड्नुपर्ने समेत बाटो नहुँदा सर्वसाधारणले सास्ती खेपेको छन्। उनीहरू भिरको पहिरो समाउँदै जोखिमपूर्ण तरिकाले हिँडेको फोटो भिडियो हालै सार्वजनिक भएको छ।